नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। देशको हरेक व्यक्तिहरू संसद छिर्न सक्दैनन्, सबै जनताहरू नेता बन्न सक्दैनन्। त्यसैले त जनताले आफ्नो आवाज बोल्न सक्नेलाई आफ्नो नेता बनाएर चुनाव जिताएर पठाउँछ, ताकि तिनले आफ्नो पीरमर्का दुःख पीडा अधिकार बारे बोलिदिउन्। तर दुर्भाग्य, नेताले जनतालाई एकपटक नमस्कार टक्र्याउँछ, बदलामा जनताले आजीवन उसलाई नमस्कार गर्नु परिरहन्छ। नेताले चुनावमा चढाएको नमस्कार जनतालाई यति महँगो पर्न आउँछ कि आफ्ना नेतालाई एकपटक भेट्न र गुनासो राख्न 20वटा मुस्टन्डेहरूको सामना गर्नुपर्छ। गरिब गाउँ बस्तीका मानिसले भोट दिएर जित्ने अनि तिनै गरिबका समस्या नसुनेर सुटेड बुटेड व्यापारीहरूसँग दोस्ती यारी गर्ने। कोही कोही नेताहरू यति बदलिए कि तिनलाई आफ्नो भोटर फोहोरी लाग्छन्। मतदाताहरू आफ्ना जनतालाई गाडीमा हालेर गाडीमै दुई चार जनाको समस्या सुन्न र समाधान गर्न सकिन्छ नि, तर गरिब गाउँलेको लुगामा टाँसिएको धुलो र पसिनाको गन्धले नेताज्यूको गाडी गनाउँछ रे। त्यसैले नेताज्यूको गाडीमा त सुटेड बुटेड र मगमग विदेशी सेन्ट बास्ना आउनेहरूका लागि मात्र स्थान छ। केही नेताहरूको फुर्तीफार्ती यति बढिसक्यो कि तिनको जीवनशैली र दैनिकी हेर्दा लाग्छ ती गाउँघरमा होइन राजमहलमा जन्मिएका हुन्। सिस्नो र खोले खाएर हुर्केको बिर्सिसके, नङभित्र गाउँमा भकारो सोरेको बेलाको मल अझै बाँकी होला, जिउ कन्यायो भने गोठको गन्ध अझै आउला। मकै भटमास र कोदोको रक्सी खाएर ठाडो उकालो हिँडेको नेताज्यूलाई अचेल रक्सीमा सिङ्गल मल्ट नभई हुँदैन। कुखुरा खसीभन्दा माथि बाफ भएको बँदेलको मासु चाहिन्छ। गाडी बाहेक दुई पाइला हिँड्दा खुट्टा मर्किन्छ। देशको चिन्ताले शरीर पनि बँदेल जस्तै भइसक्यो, तर जनता जस्ताको तस्तै छन्। जनताका लागि खोलिएका मन्त्रालयहरू प्राय सिंहदरबारभित्र छन्। सिंहदरबारभित्र छिर्न हुने खानेलाई पास जस्तो लाग्ने चिज देखाए जस्तो गरे पुग्छ वा एक कल गरेपछि उस्तै परे सलाम ठोकेर भित्र छिराइन्छ। तर गोडामा गतिलो चप्पल नभएको, शरीरमा प्वाल परेका कपडा बाहेक केही नभएको मानिसहरू आफूले भोट दिएको मान्छेलाई भेट्न पाउँदैनन्। दिनभर कुरेर झुलुक्क मन्त्रीज्यू भेटिए भने भाग्य, नत्र पुरै दिन कुरेर मात्रै बित्छ। आफ्नो समस्या सुनिदिने सरकारी सञ्चार माध्यम रेडियो नेपाल र नेपाल टेलिभिजन पनि सिंहदरबारभित्रै छ। सरकारको सञ्चार माध्यममा जनताले छिर्नै नपाउने यो कस्तो लोकतन्त्र हो? गरिब सर्वसाधारण जनतालाई दिनभरि सिंहदरबारको गेट बाहिर नपुर्याउँ। हरेक मन्त्रालयको हेल्प डेस्क गेटमै राखौँ, दुईजना कर्मचारी खटाउँ, समस्या सुनौ, समाधान गरौँ, एक घन्टाभित्र घर पठाइदिउँ। गरिब निमुखा अशक्त असहाय महिला वृद्ध वृद्धहरू घाम पानी जाडो सहेर सिंहदरबार गेटमा दिनभरि कुरेको देख्दा देख्दै कसरी नदेखे जस्तो गरेर हिँड्न सक्नुहुन्छ नेताज्यू? 5 वर्षपछि फेरि नमस्कार गर्ने बाहेक आफ्नो मतदाताप्रति अरू जिम्मेवारी छैन। आउनु सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष एपिसोड लिएर न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ उपस्थित भएका छौँ। विभिन्न विषयहरू आजको कार्यक्रममा छन्। सबभन्दा पहिला हामी एउटा विद्यालयको बारेमा कुराकानी गर्न गइरहेका छौँ। ताप्लेजुङको एउटा विद्यालय, ताप्लेजुङका विद्यालयहरूको स्थिति अत्यन्त नाजुक छ, एउटा विकट ठाउँ हो। तर त्यहाँको स्थिति, विद्यालयको स्थिति त्यस्तो हुँदा हुँदै पनि केही मानिसहरू 10 लाख रुपियाँ खर्च लिएर घुमफिरमा निस्किएका छन्। त्यो 10 लाख रुपियाँ त्यही स्कुलमा लगाउने हो भने त्यो स्कुल कस्तो बन्न सक्दथ्यो? तर कठ्याङ्ग्रिदो जाडोमा झ्याल ढोका नभएका स्कुलमा पढ्न विवश बालबालिकाहरू एकातिर छन् भने विद्यालयहरूको अनुगमन कस्तो हुँदो रहेछ विद्यालय भनेर बुझेर फर्केर आएर आफ्नो विद्यालय त्यस्तै बनाउने भने 10 लाख रुपियाँको जोहो गरेर 55 जना जति 50-55 जना मानिसहरू घुमफिर गर्न हिँडेका छन्। आज त्यसबारेमा कुराकानी गर्नेछौँ। ठगीको अर्को एउटा उदाहरण प्रस्तुत गर्न चाहन्छौँ कि मानिसलाई माग्ने बनाएर छोडिएको छ। साँच्चै नै लिटरल्ली बाटोमा मागेर हिँड्नुपर्ने अवस्थामा एकजना मानिस पुगे। कसरी पुगे? आफ्नो जग्गा जमिन भएका मानिस अहिले आफ्नो जीवनयापन गर्नको निमित्त मागेर हिँड्छन्। आफ्नो छोरा हराएकोमा खोजिदिन्छु भन्ने मान्छेले खोज्नका लागि यदि पैसा चाहिन्छ भन्दै पैसा माग्दै गर्दा गर्दा स्थिति यहाँसम्म आइपुग्यो कि आज उनीलाई बाँच्नका लागि अर्काको घर घरमा गएर मागेर खानुपर्ने स्थिति आइपुगेको छ। त्यो हृदय विदारक कथा आजको दिन आजको एपिसोडमा हामी प्रस्तुत गर्न गइरहेका छौँ। त्यसैगरी आजकै कार्यक्रममा हामी टर्कीमा अपहरण परेका नेपालीहरूको कथा प्रस्तुत गर्न गइरहेका छौँ। बाथरुममा थुनिएर बस्न पर्यो, केही पनि खान नपाई धेरै दिन गुजार्न पर्यो, फिरौती मागियो, कुटपिट गरियो, ज्यानसम्म बचाएर देश फर्किएका छन् मानिसहरू। यो सञ्जाल धेरै ठुलो छ। यसरी फिरौती मागेर विदेशमा अपहरण गर्ने गिरोह सक्रिय भएको परिप्रेक्ष्यमा यो विषयलाई आज हामीले प्रस्तुत गर्न लागिरहेका छौँ। त्यो सँगसँगै आजकै कार्यक्रममा हामी असहाय बालबालिकाहरूका नाममा ठगी धन्दा गर्नेहरूको फलोअप प्रस्तुत गर्न चाहन्छौँ। अर्काका काखका प्यारा बालबालिकाहरूलाई प्रलोभन देखाई लिएर जाने, विदेशमा धर्मपुत्र धर्मपुत्री बनाएर बेचिदिने, तिनको पैसाले आफ्नो घरलाई महल जस्तो बनाउने अनि तिनलाई दूरदराजका गाउँमा केही पनि थाहा नदिने अनि खबर लिन आयो भने कुकुर लगाइदिने, कुट्ने जस्ता गिरोहहरू वर्षौंदेखि सक्रिय थिए। 15-20 वर्ष अगाडिदेखिको पाप आजभोलि कराउन थालेको छ। ती घटनाका अपडेट आजको कार्यक्रममा प्रस्तुत गर्छौँ। सबभन्दा पहिला आजको पहिलो विषय, देशमा स्कुलहरूको अवस्था अत्यन्त नाजुक छ, तर शिक्षालाई सुधार गर्ने जिम्मा लिएका कुनै पनि नीति निर्माताका छोराछोरी छानो नभएको, झ्याल ढोका नभएको, टेबल कुर्सी इत्यादि नभएको स्कुलमा पढ्दैनन्। त्यसैले स्कुलमा न्यूनतम पूर्वाधार नहुँदा पनि कसैको टाउको दुखेको छैन। विकट ताप्लेजुङका धेरै विद्यालयहरूको अवस्था दयनीय छ। तर दुर्भाग्य, विद्यालयका कर्मचारीहरू, स्थानीय जनप्रतिनिधिहरू भने 10 लाखको बजेट लिएर भ्रमणमा हिँडेका छन्। 10 लाख रुपियाँ स्कुलमा लगाउने हो भने धेरै काम हुन सक्छ, स्कुलको रूप बदल्न सक्छ, तर शिक्षामा गुणस्तर ल्याउने अन्य जिल्लाका स्कुलहरू बारे अध्ययन गर्ने नाममा सर म्याडमहरू यो घुमफिरले त्यहाँका विद्यार्थीहरूको शैक्षिक भविष्यबारे धेरै कुरा बताएको छ। अब प्रस्तुत हुने रिपोर्टसँगै स्कुलको बिजोग पनि हेर्नुहोस् र उहाँहरूको मोज पनि हेर्नुहोस्। यो रिपोर्ट हेर्नुहोस्।
ताप्लेजुङको ग्रामीण भेगका अधिकांश विद्यालयको शैक्षिक अवस्था मात्र होइन, भौतिक अवस्था नै दयनीय छ। 3 वर्ष अघि पहिरोले विद्यालय भत्काएदेखि नै मिक्का खोला 3 स्थित पञ्चेश्वरी माविका विद्यार्थी बाँसले बारेको यही टहरोमा बसेर पढ्न बाध्य छन्। हिउँदमा हिमालको मुटु काट्ने सिलेटो र धुलो, वर्षामा आकाशको पानी, हिलो र लेदो सिधै कक्षा कोठाभित्र पस्छ। यो त एउटा ताप्लेजुङको प्रतिनिधि विद्यालय मात्र हो। जिल्लाका अधिकांश विद्यालयको हालत यस्तै छ। तर यिनै विद्यालय सुधारको नाममा करिब 10 लाख बजेट विनियोजन गरेर ताप्लेजुङका जनप्रतिनिधिहरू शैक्षिक भ्रमणमा निस्किएका छन्। जिल्ला शिक्षा समितिको समन्वयमा भएको भ्रमणमा फुङलिङ नगरपालिका सहित 6वटा गाउँपालिकाका प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, शिक्षा कार्यालयका कर्मचारी, स्रोत व्यक्ति, शैक्षिक सङ्घ संस्था संगठनका प्रमुख लगायत 55 जनाको जम्मो टोली रहेको छ। यसको खर्च भने सबै स्थानीय तहले 1-1 लाख तथा गैर सरकारी संस्था रिड नेपाल र जिल्ला शिक्षा समितिले 1 लाख व्यवस्था गरेको बुझिएको छ। देशका नाम चलेका विद्यालयको अनुगमनपछि ताप्लेजुङका विद्यालयमा लागू गर्ने भन्दै जम्मो टोली भ्रमणमा निस्केपछि स्थानीयहरूले त्यसको चर्को आलोचना गरेका छन्। विकास गर्न नभई विकास बजेट खर्च गर्नमा जनप्रतिनिधिहरू तल्लीन भएको स्थानीयको आरोप छ।
अहिले ताप्लेजुङ जिल्लाबाट शैक्षिक भ्रमणमा ताप्लेजुङ जिल्लाका चाहिँ टोली बाहिर गएको छ। यो शैक्षिक भ्रमणमा जानु उपलब्धिविहीन जस्तो लाग्छ।
ताप्लेजुङबाट हाम्रा जनप्रतिनिधिहरू र शिक्षाका प्रमुखहरू लाग्नु भएको छ र जुन भ्रमण राज्यको ढुकुटीबाट अलिकति मोटो रकम दुरुपयोग भएको जस्तो देखिन्छ।
विभिन्न अधिकांश दुर्गम ठाउँहरूमा चाहिँ गाउँहरूमा चाहिँ जुन विद्यालयहरू चाहिँ अलिकति जीर्ण अवस्थामा रहेको पनि हामीले पाएका छौँ। त्यो कुराहरूलाई चाहिँ कसरी सुधार गर्ने, त्यो भवनहरूलाई चाहिँ कसरी चाहिँ सुधार गरेर जाने र त्यो ठाउँमा चाहिँ त्यो आर्थिकहरू चाहिँ जुन सदुपयोग गरेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो।
दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ ताप्लेजुङका जिल्ला शिक्षा अधिकारी चैतन्य प्रसाद निरौला। निरौला सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद सर।
सर कहाँ हुनुहुन्छ यतिखेर सर?
अहिले हामी सबैजना भ्रमण टोलीहरू बुटवलमा छौँ आज।
बुटवलमा। अनि यस अगाडि लुम्बिनी पनि घुम्नुभयो?
होइन, हामीले लुम्बिनी चाहिँ अनौपचारिक रूपमा आज बिदाको दिन पर्यो, त्यस कारणले गर्दाखेरि हामी त्यहाँनिर गएको हो है।
हजुर हजुर।
तर आज हामीलाई चाहिँ फुर्सद भएको कारणले गर्दाखेरि
व्यक्तिगत भ्रमण भयो लुम्बिनीको चाहिँ।
व्यक्तिगत भ्रमण मात्रै हो।
अरू कहाँ कहाँ पुग्नुभयो सर यो सिलसिलामा?
हामी हिमालय मावि दमक हेऱ्यौँ अनि उहाँहरूसँग चाहिँ अन्तर्क्रिया गऱ्यौँ, अनुगमन गऱ्यौँ।
हजुर
हामीले सिकाइ त्यहाँ सिक्यौँ।
हजुर
हामी 9 गते उहाँबाट हिँडेका थियौँ, आएर इलाम बस्यौँ, अलिक त्यहाँ बाटो जाम भएको हुनाले।
हजुर
अनि भोलिपल्ट गए आएर हामी 10 गते हिमालय मावि दमक झापा, जहाँ चाहिँ के भनेदेखि विद्यार्थी सङ्ख्या पनि धेरै र दुईवटा मिडियमले पढाइ हुने स्कुल रहेछ त्यो, इङ्ग्लिस र नेपाली।
हजुर हजुर,
अनि हाम्रो उद्देश्य चाहिँ अब इङ्ग्लिसमा पनि बोर्डिङहरूसँग चाहिँ चुनौती गर्नको लागि इङ्ग्लिस माध्यमले पनि केही विद्यालयहरू सुरु गर्न सकिन्छ कि भन्ने कन्सेप्ट पनि हो हाम्रो।
ठिक छ। अनि सर, अनि ताप्लेजुङको जुन विद्यालय हामी देखाइरहेका छौँ, ताप्लेजुङको विद्यालयको स्थिति त सरलाई थाहा छ र 10 लाख रुपियाँ जति खर्च भएको रहेछ।
हजुर
स्थानीय निकायले विभिन्न अन्य एनजिओज अथवा कसले पे गरेर 10 लाख रुपियाँ जम्मा भएको रहेछ, 55 जना घुम्न जानुभएको रहेछ।
हजुर
यो 10 लाख रुपियाँ भइदिएको भए त, यो 10 लाख रुपियाँ यो स्कुलमै लगाउन पाएको भए त यो स्कुलको स्थिति तपाईँले स्क्रिनमा पनि हामी दर्शकहरूलाई देखाइरहेका छौँ, योभन्दा राम्रो स्थिति बन्न सक्थ्यो नि।
हजुर।
किन घुम्न जानु पर्यो र के चिज देखेर ल्याउनु हुनेछ र जसले तपाईँलाई मद्दत गर्छ?
अब यसलाई ठिक छ, यसलाई चाहिँ के भनेदेखि घुम्न जाने जुन हो हाम्रो रहरले हाम्रो उसले घुम्न हामीले हिँडेका होइनौँ।
हजुर
पहिलो कुरो प्रश्न कुरा त्यो हो।
हजुर
के को लागि हो त यो भन्दाखेरि सबै स्थानीय निकायहरूसँग शिक्षा सम्बन्धी, शिक्षाका स्कुलहरू, शिक्षा सम्बन्धी जानकारी होस्, एउटा सामुदायिक विद्यालयहरूको चुनौती छ पठन पाठनमा सुधार गर्ने, इङ्ग्लिस मिडियम को सन्दर्भमा अरू शैक्षिक कुराहरूमा योजना बनाउनको लागि, त्यसको लागि हामीले अलि राम्रा राम्रा विद्यालयहरूको भ्रमण गरेर उहाँहरूबाट सिकेर त्यही लगेर हाम्रा चाहिँ के भनेदेखि जिल्लाका प्रत्येक गाउँपालिकाहरूमा उहाँहरूलाई सेयर गरेर गाउँपालिका हेडसरहरूलाई, गाउँपालिका अध्यक्ष उपाध्यक्ष कार्यकारीहरूसँग जानकारी भइसकेपछि हामी शिक्षा कार्यालयसँग समन्वय गरेर अनि उहाँहरूलाई चाहिँ के भने योजना बनाउन सजिलो हुन्छ।
हजुर हजुर।
र भोलि ती गाउँपालिकाहरूमा
ए सर, एउटा सरी सर, मैले माफी चाहेँ, मैले काटेँ सर। त्यो स्कुलमा छाना हाल्नु छ, स्कुललाई एउटा सामान्य स्थितिमा ल्याउनका लागि कहाँ कुन स्कुल के पढ्न जानुपर्छ होला सर, के हेर्न जानु पर्छ होला? एनजिओले पैसा हालेको छ, सरकारी ढुकुटीबाट पैसा आएको छ सर, के पर्छ होला सर?
अब एउटा कुरा हजुरले जुन कुरा ठिक छ, हजुरले एउटा कुरा भन्छु हजुरलाई। यो कुरा के समस्या हो भनेदेखि स्थानीय निकाय र शिक्षा कार्यालय संयुक्त हामी रूपमा किन गएका हौँ हाम्रो व्यक्तिहरू भनेदेखि हाम्रा देशमा सामुदायिक विद्यालयहरूले पनि राम्रो प्रगति, अब हामी धेरै राम्रो, हाम्रोभन्दा राम्रो स्कुलहरू गरेका छन्।
हजुर
जस्तो हामी भोलि कालिका मावि बुटवल जाँदैछौँ, जो प्रचार प्रसारमा पनि आइराखेको कुरा हो यहाँहरूले।
हजुर
अनि त्यहाँको व्यवस्थापन हेर्ने, हामीले हिमालय मावि व्यवस्थापन हेऱ्यौँ र अनौपचारिक कोचिङमा सामुदायिक सिकाइ केन्द्र हामीले यिनीहरू बोलाएर हेऱ्यौँ है।
हजुर,
त्यो त्यसमा के त्यस्ता सामुदायिक सिकाइ केन्द्र पनि अनि विद्यालयहरूलाई पनि शैक्षिक सुधारको लागि गएका हौँ हामी। ल 10 लाख रुपियाँमा होइन, 10 लाख अथवा 9 लाख खर्च होला होइन त।
ठिक छ सर,
त्यो खर्च भइसकेपछि हामीले गर्ने भोलिको प्रगति, भोलिको सिनारियो, त्यसको मूल्याङ्कन गरेर अगाडि बढ्दाखेरि बढ्नको लागि हामी गएका हौँ। हामी त्यसै चाहिँ रहरले हामीले गएका हौँ।
ठिक छ सर। तर पञ्चेश्वर स्कुल सर, पञ्चेश्वर स्कुल, पञ्चेश्वर माध्यमिक विद्यालयको बारेमा तपाईँलाई थाहा होला, विद्यार्थीहरू बाँसले घेरिएको ठाउँमा पढ्न बाध्य भएका छन्।
एउटा कुरा थियो हजुर,
त्यसबाट माथि ल्याउन त्यति जरुरी छ? विद्यार्थीहरू त्यति जाडो ठाउँ, चिसो ठाउँ, यस्तो स्कुलको स्थिति त्यस्तो छ, स्कुलको स्थिति त्यस्तो छ, त्यसलाई त्यो पैसा तपाईँहरूले घुम्नुभयो हेर्नुभयो सर, भयङ्कर शिक्षामा ठुलो गजबका विद्यालयहरू बनाउनुहुन्छ होला, एकदमै पढेर सिकेर जानेर आउनुहुन्छ होला सर, तर त्यो पैसा त्यहाँ लाग्न सकेको भए त्यो स्कुल राम्रो बन्न सक्थ्यो।
पञ्चेश्वर भनेको पञ्चेश्वर भनेको कहाँको लागि भन्नुभयो हजुरले? हाम्रो जिल्ला लिबाङको लिबाङको कुरा गर्नु खोज्नु हो होइन? हजुर लिबाङको
आएका प्रस्तावहरू सबैलाई स्वीकारै गर्नुपर्छ भन्ने पनि छैन होला नि, कतिपय कुराहरूमा त विवेकको प्रयोग पनि हुन सक्थ्यो होला नि सर।
होइन, ठिक छ। अब म हजुरसँग भन्छु, पञ्चेश्वर होइन, तपाईँले लिबाङको स्कुल कुरा गर्न खोज्नुभयो होला यहाँले है। लिबा
पञ्चेश्वर स्कुल हो, पञ्चेश्वर अहिले हामीले देखाएको पञ्चेश्वर
बुझ्ने त्यो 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 जो विद्यालय हामीले हाम्रो जिल्ला शिक्षा कार्यालयको अथवा शिक्षा विभागको कार्यक्रम अनुसार 4 कोठे भवनको लागि हामीले चाहिँ उ गरेका हौँ, त्यो पुरा भइसकेको छैन।
हजुर
त्यसलाई पुरा गराउनको लागि हामी कोसिस गर्दैछौँ।
हजुर
यसको साथसाथै हाम्रो जिल्लामा INGO पनि छ, जो चाहिँ वुमेन प्र्याक्टिस फाउन्डेसन भन्ने, त्यसलाई पनि प्रस्ताव गएको छ। त्यो स्कुल हामी बनाउन लागिरहेका छौँ। हाम्रा वुमेन प्र्याक्टिस फाउन्डेसनले जम्मा 22वटा स्कुलहरू अहिले बनाउँदैछ त्यहाँनिर है।
हजुर हजुर हजुर
र त्यसले गर्दा हामीले ती स्कुलहरूलाई पनि सपोर्ट गराउनको लागि, अरू भौतिक उपलब्ध गराउनको लागि हामीले त्यो पुरा कोसिस गरेका छौँ। र एउटा कुरा के हो भने प्रत्येक गाविसले, त्यो त मिकुवाखोला गाउँपालिका अन्तर्गत पर्यो होइन, जब कि जाने के भनेदेखि मिकुवाखोला गाउँ त यहाँ त सहभागी हुनुहुन्न, उहाँ चाहिँ आउनु भएन।
हजुर हजुर
तर कुरा के छ भन्दाखेरि अरू गाउँपालिकाहरूले चाहिँ जुन पैसा गरेर एकमुष्ट त्यो स्कुललाई दिने भन्दाखेरि पनि त्यो अवस्था रहने स्थिति पनि थिएन। र सबै गाउँपालिका नगरपालिकाहरूलाई चाहिँ शैक्षिक सुधारका लागि हामीले यो गर्न खोजेको हाम्रो रहर होइन। हेर्नुहोस्, हामीले भोलि गर्ने कामसँग यो जोडिन्छ। भोलि गर्ने कामसँग हजुरहरूले पनि, हजुरहरू पत्रकार हुनुहुन्छ होइन, हजुरहरूले पनि त्यसलाई चाहिँ अनुगमन गर्न सक्नुहुन्छ।
गरौँला, तर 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 एउटा स्थिति सर अहिले टेलिभिजनमा देखि एउटा स्थिति बडो गजबको लाग्ने नि सर। हेर्नुहोस्, स्कुलको स्थिति यस्तो छ, बाँसले चाँगेको स्कुल छ, 55 जनाको टोली 10 लाख खर्च गर्न गइरहेको छ भन्दा तर्क वितर्क विभिन्न दिन सकिएला, तर हजमै नहुने, पचाउन अत्यन्त गाह्रो हुने।
हजुर, होइन, एउटा कुरा के कुरालाई पनि हेर्नुहोस्, नेगेटिभ रूपमा हेर्ने हो भने त बेग्लै कुरा हो, यदि पोजिटिभ रूपमा हेर्ने हो भनेदेखि यो कुराको यो जुन अहिले हामीले जुन गरिरहेका छौँ यसको रिजल्ट, यसको चाहिँ समय लाग्ला, एक वर्ष पछाडि यसको मूल्याङ्कन हजुरहरूकै टेलिभिजनबाट के गर्न सकिन्छ त्यो कुरा हेरौँ।
सर, यति धेरै जिल्लाको बारेमा तपाईँ जानकार भइसक्नु भएको मान्छे, त्यस्तो धेरै चाहिन्छन्, अध्ययनहरू चाहिन्छन्, भ्रमणहरू चाहिन्छन्, रिसर्चहरू चाहिन्छन्, तर आफ्नो स्थिति के छ भन्ने कुरा एकदम जरुरी थियो भन्ने कुरा मैले नोट गराउन मात्र खोजेको हो।
हामी आफ्नो स्थितिमा हामी भौतिक सुधारको लागि पनि हामी एकदम गहन तरिकाले लागेका छौँ। त्यो जिल्लामा गएर तपाईँ प्रत्यक्ष त्यहाँको जुन शिक्षा सरहरूलाई अनुगमन गर्न सक्नुहुन्छ, मसँग अरू बेला इन्टरभ्यू लिन पनि सक्नुहुन्छ।
ठिक छ, यो भ्रमणले सर, यो भ्रमणले ताप्लेजुङका विद्यालयहरूले के पाउँछन्
हामीले भौतिक सुधारको साथै शैक्षिक सुधारको लागि पनि हामीले यो कार्यक्रम अगाडि बढाएका हौँ र भौतिक सुधार पनि हामी गरिराखेका छौँ। एउटा चाहिँ सरकारी निकाय
हेर्छौँ सर, हामी हेरिरहन्छौँ, हामी शुभकामना दिन्छौँ, तर तपाईँको यो भ्रमणले, यसबाट प्राप्त गर्नुभएको तपाईँहरूले अध्ययनले अथवा ज्ञानले अथवा एन्टायर तपाईँहरूको यो भ्रमणले, जसमा खर्च अभियसली भयो 10 लाख भयो, जुन यो स्कुलको स्थिति हेर्दा यो स्कुलको एन्टायर सिनेरियो चेन्ज हुन्थ्यो भन्ने हाम्रो मान्यता हो, त्यो अझै पनि छ। तर हामी अब आशा गर्न सक्छौँ कि तपाईँको यो भ्रमणले ताप्लेजुङको सामुदायिक विद्यालयको स्थितिमा ठुलो परिवर्तन आउनेछ भन्ने आश गर्न सक्छौँ।
एकदम सुधार हुन्छ है। हामीले सुधार के भनेदेखि अब जुन हजुरले भन्नुभएको छ ठुलो ठुलो सानो के हुन्छ, हामी चाहिँ गरेर देखाउने कोसिसमा छौँ। हामी सबै स्थानीय निकायका अध्यक्ष उपाध्यक्षज्यूहरू हुनुहुन्छ अघि, जो हजुरले मिक्वा खोला लिनुभयो, मिक्वा त्यो जुन स्कुल लिनुभयो हो, त्योमा चाहिँ उहाँहरूले जुन चाहिँ भवन अहिले पुरा गरिसक्नु भएको छैन र उहाँहरूलाई नै भन्नुहोस्, त्यहाँ हजुर बुझ्नुहोस्, एसटिएफलाई निवेदन परेको छ, एसटिएफले भवन बनाउँदैछ र त्यसमा मैले प्रस्ताव गरेको छु त्यो स्कुल पनि अब छिटो छिटो बनाइदिनुहोस् हो।
हजुर,
मलाई थाहा छ त्यो टाट्ने बारेको स्कुल।
हस् सर, हामी आशा गर्दछौँ।
त्यसैले।
अदरवाइज यो स्कुल, विशेष गरेर पर्टिकुलरली यो बाँसको ले बारेर बसेको स्कुल र यस्ता अन्य स्कुलहरूको स्थिति सुधार आएन भने तपाईँहरूको भ्रमण एउटा मोज मस्ती साबित हुनेछ। हामी त्यो बाटोमा जाने छैनौँ। यो सतर्कताका रूपमा आजको तपाईँको हाम्रो यो कन्भर्सेसनलाई लिनुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै तपाईँसँग बिदा चाहन्छु। समयका लागि धन्यवाद दिन चाहन्छु र हामी हेरि पनि रहनेछौँ भन्ने जानकारी गराउन चाहन्छौँ। दर्शक महानुभावहरू, विशेष गरेर विद्यालयहरूको स्थिति, देशभरका विद्यालयहरूको स्थितिका बारेमा दर्शक महानुभावहरूलाई थाहै छ। त्यस अर्थमा पनि 10 लाख रुपियाँ खर्च भएको यो पैसा, यो बजेटले कतिवटा स्कुलका सामान्य पूर्वाधार बन्न सक्थे भन्ने कुरालाई जोड दिनको लागि हामीले यो कुराकानी गरेका हौँ। यसलाई फलोअप गर्नेछौँ। स्काइप मार्फत कोही जोडिन चाहनुभएको देखेको छु, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर रवि सर नमस्कार। सौदीबाट म बलबहादुर लामिछाने बोल्दैछु सर।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला। कहाँबाट भन्नुभयो तपाईँले?
सौदीबाट सर, सौदी अरबबाट।
साउदी अरबबाट। आफ्नो सिधा कुरा राख्नुहोला।
हामी विगत तपाईँलाई 6 महिनादेखिको चाहिँ अलपत्र रूपमा 25 जना नेपाली चाहिँ छौँ। हाम्रो कन्ट्याक्ट अवधि सिद्ध पनि हामीलाई अहिलेसम्म हाम्रो कम्पनीले घर पठाएको छैन।
हजुर,
हामीले विभिन्न निकायमा पनि हामीले खबर गऱ्यौँ, तर त्यो खबर हाम्रो सुनाइ भएको छैन सर। हामी एकदम अलपत्रमा छौँ, त्यही भएर हजुरलाई सम्पर्क गरेको।
एम्बेसीमा कल गर्दा के भन्नुहुन्छ? एम्बेसीले के भनिरहेको छ तपाईँहरूलाई?
अब पठाउँछ पठाउँछ भन्नुहुन्छ, तर अहिलेसम्म 6 महिनासम्म एकदम अलपत्र रूपमा राख्दा पनि कम्पनीले अहिलेसम्म पठाएको छैन। 25 जना बेहालमा छन् सर।
म यहाँलाई यो जानकारीको लागि धन्यवाद दिन चाहन्छु र मलाई थाहा छ सम्बन्धित दूतावासले पनि यसलाई हेर्छ, यो कार्यक्रमहरू नियमित रूपमा हेर्ने गरेको हामीलाई जानकारी आएको छ। यति धेरै मानिसहरू विदेशमा भएको परिप्रेक्ष्यमा भएका संयन्त्रहरू पर्याप्त छैनन्, हटलाइनहरू राख्न जरुरी छ देशमा विदेशमा र स्टाफहरू बढाउन जरुरी छ। यति धेरै सङ्ख्यामा मानिसहरूको गुनासो यही आउँछ, यदि विदेशबाट लिएका प्रत्येक स्काइप कलहरू, टेलिफोन कलहरूमा यिनै समस्याहरू आइरहेका छन् भने हाम्रो जति पनि रिसोर्सेसहरू छन् ती सबै चिजहरू पर्याप्त छैनन्। बढाउँ, 24 घन्टा हटलाइन राखौँ, 2 जना स्टाफ हरेक एम्बेसीमा बढाइदिउँ, अनलाइन सिस्टम राखौँ, कसैले खबर गर्न सक्ने संयन्त्र राखौँ, ट्र्याकिङ नम्बर दिउँ। यो अत्यन्त जरुरी विषय भइरहेको छ। यो बानी पार्नु, यी गुनासाहरू सुनेर यो यस्तै हो, एउटा फोन आयो भने, एउटा स्काइप आयो भने केटीहरूको, छोरी मान्छेहरूको अथवा महिलाहरूको स्काइप कल आयो भने बेचिएकी चेलीको आउँछ, अथवा पुरुषहरू अन्य साथीहरूको आयो भने अलपत्र परेको, ठगीमा परेको अथवा काम नपाएको कल आउँछ भनेर यसलाई बानी पार्न छोड्नु पर्दछ। यो समस्या अत्यन्त गहन र महत्त्वपूर्ण समस्या हो। त्यस कारणले पनि हामी यी विषयहरूलाई प्राथमिकताका साथ प्रसारण गर्दछौँ र सम्बन्धित दूतावासको ध्यानाकर्षण पनि हामी गराउन चाहन्छौँ। कृपया आफ्नो संयन्त्र बढाउनुहोस्, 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 अत्यन्त जरुरी छ यो विषय। टेलिफोन लाइनमा कुराकानी गर्न कोही जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। नमस्ते, स्वागत छ, कहाँबाट को बोल्दै हुनुहुन्छ?
रवि सर नमस्कार, म रामेछापबाट गोपाल बुढाथोकी बोलेको सर।
गोपाल बुढाथोकीजी रामेछापबाट आफ्नो सिधा कुरा राख्नु होला गोपालजी,
म हजुरलाई बुँदागत रूपमा राख्छु, मेरा क्वेसन चारवटा छन् होइन सर।
एकदमै छोटकरीमा राख्नु होला है।
मेरो छोटोमा हाम्रो हजुरले भन्नुपर्दा बिपी राजमार्गको तपाईँको भकुन्नी बेसीदेखि सिन्धुली सित्खासम्मको लागि धेरै अब तपाईँको डोजर चलाइएको छ, ढुङ्गा उत्खनन भएको छ, बाटो सानो छ, त्यसैमाथि तपाईँको डोजर चलाएको छ।
हस्,
एउटा कुरा यो बिपी राजमार्गमा।
हजुर हजुर
अनि दोस्रो कुरा तपाईँको रामेछाप जिल्लामा न्युज 24को एउटा पत्रकार पनि हजुरले पनि राखिदिनु पऱ्यो, माग गर्नु पऱ्यो। रामेछाप जिल्लाको लागि अत्यन्तै आवश्यक कुरा हो सर।
हजुर
एउटा ऊ राखिदिनु, न्युज 24को पत्रकारहरू रामेछाप जिल्लामा चाहिन्छ नै सर एउटा।
हजुर, हस्। अनि अर्को कुरा तपाईँको?
अनि दुईवटा कुरा भयो, एउटा कुरो। दोस्रो कुरा तपाईँको के भन्नुहुन्छ भने सधैँ सधैँ तपाईँको चेलीको उद्धार गर्ने मान्छे तपाईँ जहिले पनि सक्सेसफुल भएर देशको लागि परिवर्तन गर्ने मान्छे हजुर,
हजुर
त्यसको लागि अलिकति साउदीमा भएका एक दुईजना नेपालीहरूको अस्ति मैले धेरै अस्ति पनि साउदीमा भएका उसको धेरै हेरेँ, साउदीमा भएका युवाको नि अलिकति हजुरले निकालेपछि राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा कुरा गुनासो छ।
हजुर हजुर,
अनि यो कुरा हो होइन सर। अनि यो कुरा अब यो डोजरले धेरै उत्खनन गरेको छ, बाटो सानो छ। मेरो चाहिँ तिनवटा कुरा हुन्। हजुरले यो अब भकुन्ने बेसीदेखि तपाईँको सिन्धुली सित्खासम्मको लागि चाहिँ धेरै पहाडै भत्काइसकेको छ सर, डोजरहरूले चलाएर बाटो हिँड्न गाह्रो छ सर।
हस् हस्, तपाईँका यी सम्पूर्ण कन्सर्नहरूलाई हामी याद गर्नेछौँ। धेरै धेरै धन्यवाद। हामीलाई तपाईँले बुँदागत रूपमा भन्नुभएका सबै कुराहरू हामीले नोट गरेका छौँ, हाम्रो टिमले नोट गरेको छ र विशेष गरेर बिपी राजमार्गका विषयमा यसअघि पनि कुराहरू आएका छन्, त्यसको फलोअप हामी पक्कै पनि गर्नेछौँ। हाम्रा टिभी जर्नलिस्टहरू त्यसमा काम गरिरहेका छन् र देशैभरि प्राकृतिक सम्पदाको दोहन भएको विषयमा हामी अत्यन्त चनाखो छौँ, यहाँ मात्र होइन। त्यस कारणले त्यसतर्फ पनि हाम्रो ध्यान पक्कै पनि जानेछ र हाम्रो रिपोर्टिङहरूमा हामी ती विषयलाई प्राथमिकताका साथ प्रसारण गर्नेछौँ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँका सम्पूर्ण जिज्ञासाका लागि। र अब आजको अर्को विषयतर्फ लिएर जान चाहन्छु। ठगीमा परेका मानिसहरूको जीवन अत्यन्त कष्टकर हुने नै छ। कोही घर सम्पत्ति परिवार गुमाउन बाध्य छन्, कोही गाउँ छाडेर हिँड्न बाध्य छन् भने कोही देशै छाडेर हिँड्न बाध्य छन्। तर एउटा अनौठो बाध्यता 83 वर्षीय देवनारायण दासको छ। ठगीमा परेका कारण धेरै मानिस घर बेचेर डेरामा पुगेका छन्, जग्गा जमिन सकिएर फेरि सङ्घर्षपूर्ण जीवन बाँच्न बाध्य छन्। तर यहाँ देवनारायणको कथा अत्यन्त कारुणिक र बेग्लै छ। तराईमा भएको आफ्नो जमिन बेचेर ललितपुरको लेलेमा किनेको जग्गा ठगले लिइदियो। अहिले उनी मागेर खान विवश भएका छन्। घर घर पुगी अन्न पैसा नमागे उनको जीवन नै चल्दैन। एउटा हुँदा खाँदाको जीवनशैली मागेर खानुपर्ने जीवनशैलीमा परिणत भयो। घटना सामान्य छ। उनको छोरो हरायो, हराएको छोरो खोजी गरिदिन्छु भनेर कसैले पैसा मागे, मागेको खर्च दिइसक्दा पनि छोरो भेटिएन, थप खर्च मागियो, खर्च नपुगेर जग्गा दिइयो। अहिले उनीसँग न छोरा छ न सम्पत्ति। जनकपुरबाट टिभी जर्नलिस्ट राजकमल सिंहको सहयोगमा तयार पारिएको यो स्पेशल रिपोर्ट हेर्नुहोस्।
सडकमा मागेर जीवन गुजारा गरिरहेका एक वृद्ध गुनासो बोकेर एक दिन हाम्रो कार्यालयसम्म आए। उनी देवनारायण दास, उमेर 83 वर्ष। काठमाडौँ बसाए उनको लामो भए पनि विगत एक दशकदेखि मागेकै भरमा जीवन चलाइरहेका छन्। शरीरमा बल हुँदासम्म ज्यामी काम गरेर जीवन चलाइरहेका उनी अहिले न पाखुरामा बल छ, न बस्ने बास छ, न खाने गाँस। उनका छोराछोरी सबैले उनको साथ छाडे। एक छोरी र दुई छोराका बाउ अहिले एक्लै कपन स्थित सुकुम्बासी बस्तीमा जीवन गुजारिरहेका छन्। कार्कीटोलका स्थानीयले वर्षौंदेखि उनलाई यसरी नै जीवन धानिदिएका छन्।
यता त 22 वर्ष भइसक्यो त पहिलो जामी काम गरिरहेको थिएँ। अहिले त अब त्यस्तै छोरा उता गइसकेको त थिएन त, त्यहीँ उतै नयाँ थानमा गएर उनीहरू दिन्थ्यो, त्यो लाएर खान्थ्यो, फेरि सकेपछि फेरि जान्थ्यो।
तर हामीले देखाउन खोजेको उनको यो कथा होइन। उनी यस्तो हुनुको कारण अचम्म लाग्दो छ। धनुषाको तत्कालीन बफी गाविस 3 उनको घर जग्गा थियो, तर द्वन्द्वको कारण गाउँमा बस्न नसक्ने भएपछि गाउँको सबै जग्गा जमिन बेचेर उनले ललितपुरको लेलेमा 4 आना जग्गा किनेका थिए। उनको कान्छो छोरा तथा छोरी आफ्नै घर परिवार गरेर बसे, तर उनको जेठो छोरा सुन्दर दास राम्रोसँग बोल्न हिँडडुल गर्न नसक्ने भएपछि कपन सुकुमासी बस्ती बस्दै आएका थिए। तर 4 वर्ष अघि एकाएक बुढेसकालको सहारा सोचेको छोरा बेपत्ता भए। सुन्दर दास नाम गरेका उनका जेठा छोराको खोजीमा उनी नपुगेको न कुनै प्रशासन छ न कुनै प्रहरी चौकी छ। एक दिन छोरा जनकपुरमा देखिएको कसैले सुनाइदिएपछि उनी छोराको खोजीमा रातारात जनकपुर पुगे।
त्यही दिनेश दास छ, त्यसको बुढीले भनेदेखि म छोराको लगाइदिन्छु, इन्डियामा छ, त्यो 10 लाख रुपियाँ लाग्छ अरे। त मैले अहिले म 10 लाख रुपियाँ कहाँबाट लाउनु, चाहिँ हाम्रो त रुपियाँ छैन। त होइन, रुपियाँ नलाउँदाखेरि कहाँ हुन्छ? त मैले यता काठमाडौँमा जग्गा थिएँ, मैले सोचेँ कि बेचेर दिन्छु, अब छोराको लगाइदिन्छ त।
जनकपुरमा उनको भेट दिनेश दास र उनकी श्रीमती सुनिता दाससँग भयो। केही दिन उनीहरूसँगै बसेपछि छोरा आफूहरूले खोजिदिने तर त्यसको लागि 10 लाख रुपियाँ चाहिने बताए। उनले 5 लाख आफन्तसँग लिए भने 5 लाखको लागि ललितपुरको लेलेमा रहेको जग्गा दिए। देवनारायण दासका अनुसार उनले 2 आना मात्रै नामसारी गरिदिने भने पनि दिनेश दासले झुकाएर सबै पास गरे।
यो 5 लाखमा हुँदैन रे। त मैले त अब कहाँबाट म पैसा लाउनु, त पैसा फिर्ता गरिदिनु, म छोडिदिनु, अब जे भयो भयो। त भन्नु अब पैसा त म दिइसक्यो, अब फिर्ता कहाँ गरिन्छ? यो 5 लाख रुपियाँ अरू दिनुपर्छ। यो 5 लाख रुपियाँको लागि म त लेख्दैन, ऊ लेखन दासको सबै कुरा भनिदिएँ जे 1.5 आना जमिन यसको दिइदिनु, अब 3 आना छोडिदिनु छोराको लागि। र यो लेख्ने बेलामा अब जे लेख्यो हाम्रो खानेको लागि बसाइदियो। अब हाम्रो त टुट्दैन यो भुँडा सब सबै लाएर राखिदियो ऊ दोकानदार, तपाईँको मान्छे भनेर गएछ। त अब के बिस्तारै खाँदै खाँदा हाम्रो टाइम लाग्यो। उता अब के के कुरा गर्यो, सबै जमिन लेखाइसक्यो।
तर त्यसपछि दिनेश दास पटक पटक सुन्दर दासको खोजीमा भारत त पुगे, तर उनी एक्लै फर्किए, अर्थात् सुन्दर दास भेटिएनन्। अहिले आफ्नो छोरा नपाएपछि देवनारायणले जग्गा फिर्ता माग गर्दै अदालतसम्म पुगे। पटक पटक जिल्ला प्रहरी कार्यालय धनुषा मार्फत दिनेश दास 2 पटकसम्म अदालत पनि पुगे, तर आपसमै कुरा मिलाउने भनेपछि उनी रिहा भए।
धोकाधडीमा जग्गा पास गराएको जुन भन्नुभयो त्यो चाहिँ कुनै पनि प्रमाणपत्र खुल्न नसक्ने देखिएपछि अब दुवै पक्षले मिलापत्र हुँदा मौखिक रूपमै ल हामी यो आफ्नो आपसी विषय हो, कानुनी रूपले हामी आफ्नो हिसाबले सल्टाउँछौँ, यसमा कुनै पनि केही गर्दैनौँ, हामी लडाइँ झगडा गर्दैनौँ भनेर यस कार्यालय बाहिर गएकोमा जुन उजुरी आएको थियो पहिला त्यो उजुरीमा भएका कुराहरू खुल्न सक्ने प्रमाणहरू केही पनि नभएको हुँदा यस कार्यालयमा मुद्दा चल्नुपर्ने अवस्था नदेखेको कारणले चाहिँ तत्कालीन रूपमा शान्ति सुरक्षाको हिसाबमा खलल पार्ने कार्य गरेको देखेको हुँदा यस कार्यालयमा मुद्दा चलाएर यस टुङ्ग्याइएको थियो।
यो विषयमा दिनेश दासको भनाइ भने फरक छ। उनले देवनारायण दासका छोरा सुन्दर दासको खोजी गर्दिन भन्दै आफ्नै घरमा बसेको र छोरा खोजीको लागि भन्दै आफूलाई सबै जग्गा दान दिएको बताउँछन्। साथै उनले जग्गा फिर्ता गर्न तयार रहेको पनि बताउँछन्, तर 5 लाख लिएको उनले अस्वीकार गर्छन्। बरु आफ्नै थप खर्च भएको उनको दावी छ।
उहाँले म यहीँ बस्छु भनेर मेरो हेरविचार गर्नु, मेरो बालबच्चा छैन भनेर त्यो राजी खुसीले मलाई दुईजनालाई यहाँ जनकपुरबाट लगेर काठमाडौँ बसाइयो। 2-4 दिन त्यसको घरमा बसियो अनि मेरो श्रीमतीको नाउँमा जग्गा पास गरिदियो। उसको त जग्गा उसको छ, उसैको होस्, मेरो अन्तरात्मा मेरो खर्च भएको जस्तो भयो त्यो मलाई पाउनु चाहियो।
देवनारायण दास अहिले सुकुम्बासी भएर मागेर जीविकोपार्जन गरिरहेका छन्। दिनेश दासले जग्गा फिर्ता दिन्छु त भनेका छन्, तर कहिले दिने हुन् त्यो टुङ्गो छैन। जीवनको उत्तरार्धमा पुगेका देवनारायण दाससँग न अहिले घर छ न परिवार नै।
के गर्ने बाबु, मन त रुइन्छ त, रुएर त अब आफ्नो नसिबमा जे लेखेछ त्यो त भोग्नु पर्यो। यो न्याय चाहियो, यो पैसा हाम्रो फिर्ता गरिदियोस्, हाम्रो जमिन फिर्ता गरिदियोस्, न त हाम्रो छोराको लगाइदियोस्।
आदरणीय दर्शक महानुभावहरू, मानिसहरू कस्ता कस्तो स्थितिको सामना गर्दै जीवन बाँचिरहेका छन्। यी गरिब मानिसहरू, पीडित मानिसहरू, जसको आवाज छैन, जसलाई कहाँ जाने थाहा छैन, जसको पक्षबाट बोलिदिने ठाउँहरू एकदमै कम छन्, त्यस्तो अवस्थामा जब हामी यस्ता आवाजहरूको प्रतिनिधित्व गर्न पाउँछौँ त्यतिखेर हामीलाई गर्वको महसुस हुन्छ। हामीलाई विश्वास छ सम्बन्धित निकाय जसले यो कार्यक्रमलाई निरन्तर रूपमा निहाल्दछ उसले यसलाई ध्यानपूर्वक हेरोस् र एउटा मान्छेको स्थिति यहाँसम्म पुग्यो कि आज जीवन बाँच्नका लागि घर घर पुगेर अन्न पैसा मागेर खानुपर्ने स्थिति आएको छ। यो दुर्भाग्य हो, दुर्भाग्य सबैको हो। समाजले यसमा लाज मान्नु पर्दछ। यो कथा केवल देवनारायण दासको मात्र होइन, धेरै मानिसहरू यस्तो स्थितिमा पुगेका छन्। चाङका चाङ मुद्दाहरू अदालतमा बसेका छन्। न्यायको खोजीमा बसेका मानिसहरूले आफ्नो जीवनका धेरै वसन्तहरू पार गरिसकेका छन्। कोही मृत्युको मुखमा पुगिसकेका छन्, कसैले मृत्यु पनि वरण गरिसकेका छन्। तर न्यायको प्रतीक्षामा मानिसहरू कुर्ने यो कुराई, यो लम्बाई अत्यन्त लामो छ। लामो मात्र होइन, कालो छ, अत्यन्त पीडादायी छ। यसबाट बाहिर निकाल्नको लागि हाम्रो कार्यक्रम अलिकति मात्र पनि सहायक सिद्ध हुन सकेछ भने हामी त्यसलाई आफ्नो सफलता ठान्दछौँ। यतिखेर बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विभिन्न विषयहरूसहित आउनेछौँ। न्युज 24 टेलिभिजनमा तपाईँ हेर्नु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, कार्यक्रममा प्रत्यक्ष रूपमा जोडिनका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 1660 011 24 24। हामी प्रत्यक्ष रूपमा तपाईँका कुराकानी यहाँ प्रसारण गर्दछौँ, कुनै काटछाँट हुँदैन, नो सेन्सरसिप। र प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार 8:45 बजे न्युज 24 टेलिभिजनमा हामी यो कार्यक्रम प्रसारण गर्दछौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु आदरणीय दर्शक महानुभावहरू। त्योभन्दा पहिला टेलिफोन लाइनमा कोही दर्शक जोडिनु भएको जानकारी मलाई आएको छ, म स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म दोलखा जिल्ला सुन्दाजी छम्काबाट बोलेको।
हजुर, यहाँको शुभ नाम मैले सुनिनँ, एकचोटि फेरि भन्न सक्नुहुन्छ?
सुवर्ण शिवराज।
हजुर, आफ्नो सिधा कुरा राख्नुहोला।
यो हामीले 60 सालमा यो ठाउँमा विद्युत आयो, 15 ट्रान्समिटर राखेको थियो। अहिले विद्युत नपुगेर 50 ट्रान्समिटर राखेको थियो। दुईपल्ट हामीले गर्दा दिएन, हामी 2 लाख चाहिन्छ भनेर सोचेछौँ। यो हजुरले पनि के राखिदिनु पाए हुन्छ भन्ने सोच गरेँ।
ट्रान्समिटरको भन्नुभयो जस्तो लाग्यो मलाई, कुन ठाउँमा भन्नुभयो?
यो दोलखा जिल्ला।
दोलखामा विद्युतको विषयमा कुराकानी उठाउनुभयो यहाँले।
हजुर, 50वटा ट्रान्समिटर चाहिने थियो, हामीले 15को छ यो। अहिले धेरै बत्तीको भयो, धेरै अशोकका राखेका छन्, मिलहरू राखेका छन्, त्यसले भ्याएन, पुगेन, बत्ती धेरै बल्यो। अनि त्यो भएपछि हामीले यो चाहिँ दुईपल्ट गऱ्यौँ, प्रयास गऱ्यौँ, सकेन। अब 2 लाख रुपियाँ चाहिन्छ अरे 50को ट्रान्समिटर सुन्दैछौँ। अनि हजुरलाई बिन्ती बिसाएको।
हस्, धन्यवाद। हामी कुराकानी राख्नेछौँ। प्राधिकरणमा कुराकानी गर्नुभयो तपाईँले, यसबारेमा प्राधिकरणसँग कुराकानी भयो, विद्युत प्राधिकरणसँग तपाईँहरूको?
हजुर, यो हजुरले धेरै धेरै धन्यवाद छ, धेरैको उद्धार गर्नु, हाम्रो उद्धार गरिदिनु हुन्थ्यो नि सोचाइ हजुरको पनि।
हस् बुवा, धेरै धेरै धन्यवाद, हामीलाई विश्वास गर्नुभयो। तपाईँको आवाज सुन्दा बुवाको उमेरको हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई। धन्यवाद छ तपाईँलाई सहभागी हुनुभएकोमा। हामी कोसिस गर्नेछौँ यो विद्युत प्राधिकरणसँग समन्वय गरेर तपाईँहरूको समस्या समाधान गर्नको निमित्त हाम्रो पहल र प्रयास रहन्छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजको अर्को विषय, वैदेशिक रोजगारीका लागि विदेश जाँदा मानव तस्करहरूको जालमा परेर निकै दुःख पाइने कथाहरू यहाँले सुन्दै आउनुभएको छ। यस्तै दुःख पाएका छन् तीनजना नेपाली युवाहरूले। खोटाङ रूपाकोटका टीकाराम विश्वकर्मा, ताप्लेजुङ मेवाखोलाका टीका लिम्बू र मोरङ केराबारीका किरण मगर दलालको चङ्गुलमा परी टर्की पुगे। टर्कीमा पनि नेपाली एजेन्टले एउटा पाकिस्तानीलाई रोजगारी लगाइदिन भनी उनीहरूलाई पाकिस्तानी एजेन्टको जिम्मा लगायो।
तर ती पाकिस्तानी एजेन्टले अर्काले अर्कालाई र अर्काले फेरि अर्कालाई कहाँ पुर्याएर उनीहरूलाई अपहरण गरे। एक हप्तासम्म शौचालयमा थुनी परिवारसँग फिरौती रकम मागियो। परिवारले फिरौती रकम बुझाएपछि मात्र उनीहरू छुटे। अपहरणमा परेका तीनजना मध्येका दुई युवा बुधबार हाम्रो कार्यालय आएका थिए र आफ्नो पीडा यसरी सुनाएका थिए। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
वैदेशिक रोजगारीमा जानु नेपालीको बाध्यता छ। मेनपावर तथा कन्सल्टेन्सी र एजेन्टले देखाएको लालचमा चर्को पैसा तिरेर विदेशी भूमिमा पुग्दा भने जस्तो काम र दाम नपाउनु सामान्य जस्तै भइसक्यो। यति मात्र होइन, मानव तस्करहरूको चङ्गुलमा परेर टर्की पुगेका टीकाराम विश्वकर्मा र किरण मगर अपहरणमै परे। पाकिस्तानी एजेन्टहरूको अपहरणमा परेका उनीहरूले 15 लाख रुपियाँ फिरौती रकम बुझाएर नेपाल फर्किएका छन्।
इन्डिया हुँदै गएको। पहिला अब इन्डियामा चाहिँ पहिला हामीलाई टर्की जाने होइन मकाउ जाने भनेर लिएर गएको थियो। त्यहाँदेखि मकाउ जानेहरू चाहिँ अब लगभग तिमीहरूको भिसा आइसक्यो।
उनीहरूको कथा यसरी सुरु हुन्छ। खोटाङ रूपाकोटका टीकाराम विश्वकर्मा, ताप्लेजुङ मेवाखोलाका टीका लिम्बू र मोरङ केराबारीका किरण मगर आकर्षक तलब सुविधाको खोजीमा विदेशी योजना बनिरहँदा सप्तरीका दिपेश गुप्ता, परशुराम यादव र ओम प्रकाश पन्जियारले भने जस्तै काम र दाममा मकाउ लैजाने आश देखाए। उनीहरूले मकाउको प्रक्रियाको लागि भन्दै जनही 1 लाख र पासपोर्ट बुझाए। उनीहरूलाई केही समयपछि मकाउको भिसा लागेको भन्दै थप 6.5-6 लाख बुझाएर भारत पुगे। भारतको पहाडगञ्जमा 3 महिना बसेपछि मात्रै आफूहरूको भिसा नलागेको पत्तो पाए। यति बेलासम्म उनीहरूको प्रति व्यक्ति 7,50,000 रुपियाँ नेपाली एजेन्टहरूले लिइसकेका थिए।
नेपालबाट चाहिँ ओम प्रकाश पन्जिया, दिपेश गुप्ता, परशुराम यादवलाई हामीले दुई भाइले जम्मा 13 लाख रुपियाँ बुझाएको। त्यहाँदेखि अनि उसले लगेर इन्डियाको सोनु भन्ने मान्छेलाई दियो। त्यो इन्डियाबाट हामीलाई टर्कीमा अजय राई भनेर रिसिभ गर्यो। उसले लगेपछि हामीलाई पाकिस्तानलाई दियो।
उनी एजेन्टहरूले टर्कीमा आकर्षक काम भएको अर्को सपना देखाए र टर्कीको बाटो सुरु गरे। भारतबाट नै सबै कागजपत्र तयार पारेर नेपाली एजेन्टले भारतीय सोनु नामको एजेन्ट मार्फत टर्की उडाए। टर्कीमा अजय राई नाम गरेका नेपाली एजेन्टले नै उनीहरूलाई रिसिभ गरे र होटलमा काम लगाइदिने भन्दै अर्का पाकिस्तानी एजेन्टलाई बुझाए। पाकिस्तानी एजेन्टले भने जस्तो होटलमा काम लगाउन नसकेपछि कहिले गोरु बच्चाला त कहिले ग्यारेजमा काम लगाए। त्यहाँबाट उनीहरूले नेपाल फर्किन खोज्दा अर्का पाकिस्तानी मिर्जा कासिफ नामका एजेन्टले केही समय टर्कीमै बस्न र टिआरजी बनाउन लगाए। केही दिनपछि त्यही पाकिस्तानी मिर्जा कासिफले फोन गरेर राम्रो होटलमा काम लगाउने आश देखाएर लिन आयो र अपहरण गर्यो।
नेपालको एजेन्टले लगेर इन्डियनलाई दियो। त्यो इन्डियनले लगेर उहाँ टर्कीमा हामीलाई रिसिभ गर्ने इन्डियन थियो। त्यहाँदेखि त्यो इन्डियनले लगेर पाकिस्तानलाई दियो, पाकिस्तानले फेरि अर्को पाकिस्तानलाई दियो। त्यही पाकिस्तानीकै उसमा जाँदाखेरि चाहिँ त्यो एउटा मिर्जा कासिफ भन्नेसँग चाहिँ चिनजान भयो। कार्डहरू बनिसकेपछि उसले भन्यो ल यस्तो ठाउँमा चाहिँ एउटा जब छ, 500 होटलमा जब छ, $500 आऊ भनेर भन्यो। त्यहाँदेखि जाँदाखेरि चाहिँ अब जस बन्धक बनाएर राख्यो।
पहिले त उनीहरू अपहरण परेको थाहा नै पाएनन्। जब एक होटलको शौचालयमा लगेर मुखमा पट्टी बाँधेर थुनेपछि उनीहरूको होस हवास उठ्यो। अपहरण गरेको भोलिपल्ट अपहरणकारीहरूले नेपालमा फोन गरेर बोल्न लगाए। 10,000 अमेरिकी डलर नपठाए मारिदिने भन्दै परिवारलाई धम्काउन थाले। उनीहरू टर्कीको शौचालयमा थुनिएर जीवनको भिख मागिरहेका थिए। यता परिवार प्रहरी प्रशासनदेखि सञ्चार माध्यममा हाहार गुहार गर्दै थिए।
3 दिनसम्म उसकै रुममा राखिसकेपछि 3 दिन पछाडि चाहिँ ग्रिसको बोर्डरमा लगेर राख्यो।
कति दिन राख्यो?
जम्मा हामीले 6 दिन राख्यो।
कुटपिट त्यस्तो गरेको थियो?
कुटपिट त गऱ्यो, यहाँनिर अब चुरोटले डढाइदिने, त्यो कुटपिटहरू।
नेपाल र कतारबाट गरी 15 लाख रुपियाँ बुझाएपछि अपहरणकारीको पन्जाबाट त छुटे। बिस्कुटको भरमा 7 दिन शौचालयमा थुनिएका उनीहरूलाई नेपाल फर्किन पाइएला भन्ने लागेकै थिएन। अहिले नेपालमा उनीहरूलाई लैजान एजेन्ट पनि फरार छन्। ज्यान त बाँच्यो, तर विदेशी सपनाले उनीहरूको टाउकोमा थपेको प्रति व्यक्ति 15 लाख बढीको ऋणको ब्याजले सताउन थालेको छ।
पैसा अब पठाइदिँदाखेरि पनि यिनीहरूले केही न केही त गर्छ, अब त्यत्तिकै छोड्दैन जस्तो लाग्यो। तर नेपाल आइपुग्नु नै हाम्रो लागि भाग्य थियो। तर नेपाल त आइपुग्यो अब, तर जुन अब उहाँ पठाएको पैसाहरू र ऋणहरू अब।
पैसा ऋण।
दर्शक महानुभावहरू, विदेशमा यसरी ठगिनु अनि अपहरणमा पर्नु र उसै त ऋण बोकेको टाउकोमा थप ऋणको भार बोक्नुले यी युवाहरूमा कस्तो पीडाको स्थिति सृजना गराएको होला त्यो हामी सजिलै अनुमान गर्न सक्दछौँ। यो विषयमा अत्यन्त चनाखो हुन जरुरी छ। विदेशमा अपहरणमा परेका धेरै घटनाहरू छन् र हामी आदरणीय दर्शक महानुभावहरू जसले यो कार्यक्रम हेर्नुहुन्छ यसबाट सूचना लिएर आफू चनाखो हुनको निमित्त अनुरोध गर्नका लागि पनि यस्ता रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। समस्या पर्नुभन्दा पहिल्यै यसबारेमा सोचियो, विचार गरियो, बुझियो र आफू अलिकति बलियो हुन सकियो भने विदेशमा दुःख पाउने सम्भावनाहरूमा कमी आउँछ भन्नका लागि पनि हामी यी विषयहरू प्रस्तुत गर्छौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय समाप्त भइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते रवि लामिछानेको।